सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी पपिताको 10 वटा अद्भुत फाइदाको बारेमा कुराकानी गर्नेछौँ। यो 10 वटा अद्भुत फाइदा सायद तपाईहरुलाई थाहा छैन होला, त्यसकारण यो भिडियो अन्तसम्म हेर्नुहोला। साथै यो भिडियोमा हामी कस्तो व्यक्तिलाई र कस्तो अवस्थामा पपिताको सेवन बिल्कुलै गर्नु हुँदैन, कति बेला पपिताको सेवन हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ, साथै कति मात्रामा पपिताको सेवन हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। पपितामा प्रशस्त मात्रामा भिटामिन ए रहेको हुन्छ, भिटामिन सी रहेको हुन्छ, लाइकोपेन रहेको हुन्छ, यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। यसको अलावा यसमा प्रशस्त मात्रामा विभिन्न किसिमका भिटामिन्स र मिनरल्सहरू रहेका हुन्छन्। पपितालाई पाइल्सको रोगको लागि औषधि मानिने गरिन्छ, किनभने पाइल्स हुने प्रमुख कारण भनेको पाचन प्रणाली खराब हुनु र लगातार कन्स्टिपेसन हुनु, यानि कि पाचन प्रक्रिया बिग्रेर लगातार यदि हामीले कन्स्टिपेसन भइराख्यो भने हामीलाई पाइल्स हुने प्रबल सम्भावना हुन्छ। यदि कसैलाई पाइल्स भएको छ भने बुझ्नुहोला उहाँको पाचन प्रक्रिया गडबड छ र पेटमा लगातार कन्स्टिपेसन भइरहेको छ। जब हामी पपिताको सेवन गर्छौँ, पपितामा रहेको पेपिन नामको तत्त्वले खानामा रहेको प्रोटिनलाई राम्रोसँग पचाउन मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो पाचन प्रणाली दिन प्रतिदिन दुरुस्त हुन थाल्छ र हामीलाई खाना पचाउने समस्या हुँदैन। यसमा रहेको फाइबरले पचिसकेको खानालाई दिशाको रूपमा हाम्रो शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ, यानि कि पेटलाई सफा गर्न यसले मद्दत पुर्याउँछ, जसको कारणले यदि हामीलाई पाइल्स भएको छ भने पाइल्समा धेरै मात्रामा आराम प्राप्त हुने गर्छ। साथै यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपूर मात्रामा रहेको हुनाले पाइल्समा उत्पन्न भएको सुजन इन्फ्लामेसनलाई कम गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यसरी पाइल्स भएको अवस्थामा यदि हामी दैनिक निश्चित मात्रामा पपिताको सेवन गर्यौं भने यसले पाइल्सलाई सन्चो बनाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। पपितामा रहेको भिटामिन ए र भिटामिन सी ले हाम्रो छाला र बाललाई एकदमै स्वस्थ, चम्किलो र तन्दुरुस्त बनाउन मद्दत पुर्याउने कार्य गर्छ। यदि छाला चम्किलो बनाइराख्न चाहनुहुन्छ, बाललाई एकदमै चम्किलो, घना र बलियो बनाइराख्न चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा पाकेको पपिताको सेवन गरिराख्नुहोला। पाकेको पपितामा रहेको पावरफुल एन्टिअक्सिडेन्ट भिटामिन सी र लाइकोपेनले हाम्रो शरीरका सम्पूर्ण कोषहरूलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छ, यानि कि हाम्रो शरीरका कोषहरूलाई ड्यामेज हुनबाट बचाउन यसले हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण आफ्नो शरीरका सम्पूर्ण कोषहरूलाई निरोगी र स्वस्थ राखिरहन चाहनुहुन्छ, सधैँ जवान बनाइराख्न चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा पपिताको सेवन गरिराख्नुहोला। पपितालाई आँखाको लागि अत्यन्त लाभदायक मानिन्छ, किनभने यसमा बिटा क्यारोटिन रहेको हुन्छ। बिटा क्यारोटिनले हाम्रो आँखालाई निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याउँछ, साथै हाम्रो दृष्टिलाई तेजिलो बनाउन यसले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण आँखालाई निरोगी, स्वस्थ र तन्दुरुस्त बनाइराख्न चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा पाकेको पपिताको सेवन गरिराख्नुहोला। पपितालाई मुटुको लागि पनि अत्यन्त लाभदायक मानिन्छ, किनभने यसमा रहेको फाइबर, यसमा रहेको लाइकोपेन र भिटामिन सी ले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथै पपितामा रहेको पोटेसियमले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले हाम्रो मुटु सधैँभरि निरोगी र स्वस्थ रहने गर्छ। त्यसकारण मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा पपिताको सेवन गरिराख्नुहोला। पपितामा एन्टी क्यान्सर प्रोपर्टी रहेको हुन्छ, जसको कारणले नियमित पपिताको सेवन गरियो भने यसले केही क्यान्सरका जोखिमबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण क्यान्सरको जोखिमबाट बचिरहनको लागि पनि नियमित रूपमा पपिताको सेवन गरिराख्नुहोला। पपिताको नियमित सेवनले हाम्रो कलेजोलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण निश्चित मात्रामा नियमित रूपमा पाकेको पपिताको सेवन गरिराख्नुहोला। यसरी हेर्ने हो भने पपिता हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक देखिन्छ। त्यसकारण पपिताको निश्चित मात्रा नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई कस्तो अवस्थामा पपिताको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि गर्भवती महिलालाई पपिताको सेवन गराउन चाहनुहुन्छ अथवा गर्भवती महिलाले यसको सेवन गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा बिल्कुलै सेवन नगर्नुहोला, किनभने यसको सेवन गरिसके पछाडि यसले पाठेघरभित्र गएर कन्ट्र्याक्सन पैदा गर्छ, जसको कारण गर्दा गर्भपतन हुन सक्छ। त्यसकारण गर्भावस्थामा पाकेको पपिताको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि पपिताको सेवन गर्दा एलर्जी जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा पनि पाकेको पपिताको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि शरीरको कुनै पनि भागबाट अत्यधिक मात्रामा रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा पनि पाकेको पपिताको सेवन गर्नु हुँदैन। साथै त्यस्तो पुरुष जो आफ्नो बच्चा सन्तान पाउने प्रक्रियामा हुनुहुन्छ, यानि कि सन्तान पाउने तर्खरमा हुनुहुन्छ, सन्तान पाउने इच्छामा हुनुहुन्छ अनि त्यस्तो पुरुषले पनि पपिताको सेवनबाट जोगिनुपर्छ, किनभने यसले स्पर्मको जुन स्पिड हुन्छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण यदि सन्तान पाउने रहरमा हुनुहुन्छ, इच्छामा हुनुहुन्छ, त्यो प्रक्रियामा हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनु होला। अब हामी जान्नेछौँ कि दैनिक कति मात्रामा पपिताको सेवन हाम्रो लागि अत्यन्त सुरक्षित र लाभदायक मानिन्छ। दैनिक यदि एक कटोरा ग्राममा भन्ने भने 150 ग्रामदेखि लिएर 200 ग्रामसम्म पाकेको पपिता हामी सेवन गर्यौँ भने यो हाम्रो लागि अत्यन्त सुरक्षित र स्वस्थकर मानिन्छ। खास गरेर पपिता बिहान अथवा दिउँसोको टाइममा नास्ताको रूपमा हामी सेवन गर्यौँ भने यो हाम्रो लागि अझै राम्रो मानिन्छ। यसरी पपिताको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक पनि गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।